साँच्चै मान्छेको जात यति नराम्रो जात हो कि म पनि मान्छेमै पर्छु, अफकोर्स हो। आफ्नो स्वार्थले नै आउँछ क्या, केही कुरा चाहिन्छ, केही कुरा पाउँछु कि भनेरै आउँछ क्या। र जब त्यो कुरा पुरा हुन्छ नि जिन्दगीमा, कसैको जिन्दगीमा गएर उसले जुन चाहिँ कुरा चाहेको थियो त्यो कुरा जब पुरा हुन्छ नि, त्यसपछि तपाईँलाई चियाबाट त्यो मक्खी निकालेर फाल्छ नि, त्यसरी टपक्क फाल्छ। फाइदा भन्ने बित्तिकै पैसा मात्रै फाइदा होइन कि, फेरि तपाईँको इमोसन्स पनि उसले लिएको हुन्छ क्या। तपाईँलाई के कुराको अभाव छ, तपाईँ के कुराले तपाईँ भित्र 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 पीडामा हुनुहुन्छ, त्यो सबै कुरा लिएको हुन्छ क्या। भौतिक फाइदा पनि हेरेको हुन्छ उसले, कुनै दिन मैले युज गर्न सक्छु यो लेडिजलाई, यो जेन्ट्सलाई, यसरी पनि लिन्छ क्या। भनिहालेँ नि, कोही कोही पैसा नै फाइदा हेर्दैन क्या, सबै कुराको फाइदा हेर्छ। उसलाई टाइम स्पेन्ड गर्नलाई चाहिरहेको थियो होला, तपाईँ यहाँ जाऊँ न त्यहाँ जाऊँ न भन्ने बेलामा तपाईँ सजिलो भइरहेको थियो होला, होइन? कोही मान्छेसँग तपाईँ बसिरहनु भएको छ, कतै जाँदै हुनुहुन्छ, आइज न मसँग हिँड त पनि भनेर भनिदिनुहुन्छ कि भन्ने उसलाई त्यो हिसाबले पनि तपाईँसँग जोडिएको हुनसक्छ क्या। बुझ्नुभयो नि मैले के चाहिँ भन्न खोजेको भनेर? मैले एक्ज्याक्टली भन्न खोजेको चाहिँ मान्छेहरू पैसाको लागि मात्रै तपाईँसँग फाइदा हुन्छ भनेर मात्रै तपाईँसँग जोडिन आएको हुँदैन क्या। यस्ता धेरै हामीले नदेखेका अनदेखा कुराहरूको फाइदाको लागि पनि मान्छे जोडिन आइपुग्छ तपाईँको जिन्दगीमा भन्ने कुरा हो। उसलाई टाइम स्पेन्ड गर्नदेखि लिएर होला, कहिलेकाहीँ फिजिकल्ली, कहिलेकाहीँ मेन्टल्ली, कहिलेकाहीँ इकोनोमिकल्ली, होइन, यो सबै कुराको सपोर्टले पनि आउन सक्छ। त्यही भएर लाइफ भनेको कसैको लामो पनि छ, कसैको छोटो पनि छ क्या। तर त्यो लाइफमा आउने जाने मान्छेको जुन चाहिँ रेसियो हुन्छ त्यो चाहिँ सधैँ बढ्दै जान्छ क्या। एउटै मान्छे तपाईँको जिन्दगीमा लङ लास्टिङ चाहिँ हुँदै हुँदैन र रहोस् भन्ने सोच्नु नै मूर्खता हो जस्तो लाग्छ अहिले आएर चाहिँ मलाई।